आरिफ दाइले भनिराख्नु भएको थियो कि सुरज भाइ तिम्रो र मेरो पर्ला जस्तो छ, जना एउटै मिलिरहेछ, म अलिकति हुन्छ नि अलिक फिल्मी फिल्मी टाइपको सङहरू थियो हाम्रो लाइनमा, अनि त्यही भएर दाइले पर्ला अनि म चाहिँ नपरोस् नपरोस् भनेर बसेको थिएँ। मेरो अब इएम पहिला फुटबल प्लेयर थियो कि, म दाइले गरेको डिसिसन 50% राइट 50% रङ है। मलाई त कस्तो एकजना नै घुम्नु जस्तो लागेको थियो है, कस्तो सपना थियो है, त्यस राम्रो गरेर निस्किँदा अलिकति ब्याड हुँदो रहेछ के। यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी। एकजनाले गीत बिगाऱ्यो भने एकजनाकोले प्लस लो हुन्छ नि, त्यो पोइन्ट लो भएर धेरै नराम्रो हुने हुन्छ नि त होइन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा हुनुहुन्छ The Voice of Nepal season 2बाट battle राउन्डबाट बाहिर निस्किनु भएको सुरज राज खत्रीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ र उहाँको हुन्छ नि यो सर्टेन टाइमको जर्नी कस्तो भयो त्यस रिलेटेड पनि आज हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
नमस्ते, नमस्ते सबैजनालाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
सो फर्स्टमा मैले जोडिसकेँ जर्नीको कुरा गर्नेछौँ भन्दाखेरि, सो the voice of नेपालको सिजन 2मा त जानुभयो, तर धेरै समय पनि बिताउन पाउनु भएन, कम समय बिताउनु भयो जुन एकदमै यादगारी मोमेन्टहरू थियो। कसरी सम्झिरहनु भएको छ त्यो जर्नीलाई अहिले?
जस एकदम मिस हुन्छ है पहिलो कुरा त, जस त्यहाँ अब म्युजिकको वातावरणहरू अहिले जस अहिले त्यस हुन्छ त्यो कुरा अब भोइसलाई त एकदम सिक्ने अवसर पाएँ भनेर सोच्छु, त्यो टाइममा सिकेँ धेरै कुरा भनेर सोच्छु।
हुन्छ नि अब हाम्रोमा धेरै रियालिटी सो छ यो भोइसलाई, हुन्छ नि यो सङ्गीतलाई लिएर Nepal Idol, Voice of Nepal, तर तपाईँले भोइस अफ नेपाललाई नै चुज गर्नुभयो है।
यस्तो थियो ठ्याक्क जस सिजन 1 नेपाल आइडलमा चाहिँ त्यस्तो अलिक प्रिपेयर थिइनँ हुन्छ नि, अब अलिकति राम्रो पनि गर्नुपर्छ नि गयो। अनि पछि सिजन 2 भयो अनि फलो गरिरहेको थिएँ नेपाल आइडल 2 हुँदा र सिजन भोइस अफ नेपाल चाहिँ फर्स्ट सिजन 1 भइरहेको थियो। अनि पछि ए हुन्छ अब चाहिँ म जुन भयो नि रियालिटी सो अगाडि जुन अडिसन खुल्छ त्यसमै जान्छु भनेर बसेको थिएँ। त्यसपछि अडिसन दिएँ, भोइस अफ नेपालको चाँडो खुल्यो डिजिटल अडिसन, त्यसपछि डिजिटल अडिसनै दिएँ मैले। त्यसमा सेलेक्ट भएपछि जे होस् हुन्छ नि अब जेमा अगाडि सेलेक्ट हुन्छु त्यसमै जेस खुल्छ अडिसन त्यसमै जान्छु भनेको थिएँ। त्यही भएर भोइस अफ नेपालको अडिसन खुलेपछि त म भोइसमै गएँ।
ब्याटल राउन्डबाट बाहिर निस्किनु भयो। सोच्नु भएको थियो यो म हुन्छ नि यति मेरो कम समयमै यति जर्नी चाहिँ यति चाँडै सकिन्छ होला भनेर?
जस यस्तो थियो, जस हाई एक्सपेक्टेसन थिएन, जस हुन्छ नि केही हुन्छ नि सिक्छु होइन, सकेसम्म 100 राम्रो गरेर आउँछु भन्ने थियो, जस त्यति मात्रै थियो प्लान चाहिँ।
प्लान त्यति मात्रै त्यस्तो सोच्नु चाहिँ भएको थिएन।
हजुर। हजुर थिएन।
कहिलेकाहीँ अहिले चाहिँ फिल भएको छ कि भएन, मैले हुन्छ भोइस अफ नेपालमा गएर गल्ती गरेँ, नेपाल आइडललाई नै कुरिरहनु पर्ने थियो, वेट गर्नुपर्ने रहेछ भन्ने?
ए त्यस्तो छैन, अब म चाहिँ अब एउटा हुन्छ नि घरतिर यस्तो गिटार सितार बजाएर गाइराख्ने, त्यस धेरै आयो 2-3 हजार भ्युज आउने मान्छे अहिले एकैचोटि 1-1.5 लाख हुन्छ नि, धेरै लाखौँले हेर्दा त जस हुन्छ नि अब एकदम खुसी लाग्छ, राम्रो पोजिटिभ कुराहरू गरिदिनुहुन्छ झन् है, त्यो भएपछि झन् खुसी हुन्छु। देश मलाई त्यस्तो केही लाग्दैन, म सिक्न गएको हो, सबै जित्ने भनेर जाने हो जान त, तर मेन कुरा म चाहिँ मैले चाहिँ सिक्न एउटा हुन्छ नि ठुलो एउटा हुन्छ नि स्टेजमा कसरी हुन्छ नि अब कस्तो हुँदो रहेछ एउटा त्यो एक्सपिरियन्स गर्न मात्रै गएको म चाहिँ।
ब्लाइन्ड अडिसनको कुरा गरौँ, कस्तो रह्यो अहिले सम्झिनुहुन्छ कि हुँदैन त्यो जर्नीलाई? हुन्छ नि जजलाई फर्काउन सफल हुनुभयो, चारैजना फर्किन्छ भन्ने लाग्थ्यो कि एकजना चाहिँ एकजना फर्किनुहुन्छ जस्तो मनमा लाग्थ्यो?
मलाई त कस्तो एकजना नै घुम्नु जस्तो लागेको थियो है, अब एकजना त्यहाँ अब त्यहाँ के हुन्छ नि सबैजना।
सपोर्ट गर्ने तपाईँको फ्यामिली आउनु भएको थियो जुन हामीले हेरेका थियौँ।
हजुर हजुर यस्तो भएको थियो। के हुन्छ भने अब म त भर्खर हुन्छ नि धेरै भने धेरै भनिसकेँ, 2-3 वर्ष त भयो सिक्न थालेको अनि म्युजिकमा लागेको, जस्तो त्यो भएर अलिकति डर लागिरहेको थियो। मभन्दा एकदम एक्सपिरियन्स भएको मान्छेहरू हुन्थ्यो जो सिकेको दाइ दिदीहरू है, म त लगभग भोइसकै सबभन्दा केटा मध्येमा सबभन्दा सानै मै थिएँ त्यहाँ उमेरमा पनि, अनि डर लाग्ने कस्तो खतरा खतरा गाउने दाइ दिदीहरू हुनुहुन्थ्यो है, अनि डर लाग्थ्यो ओहो सेलेक्ट पनि हुन जस्तो लाग्थ्यो। अनि पछि जस अनि के फेरि के एउटा पार्ट चाहिँ सेलेक्ट हुन्छु नि हुन्छु भन्ने मलाई थियो नि, अब जस त्यतिको अब अरूले गाएको थियो त्यति त म नि गाउन सक्छु नि, अनि त्यतिकै गाएर सेलेक्ट भएर आउनु भएपछि त ओहो म पनि सक्छु, नर्भस हुनुहुन्न रहेछ, जस नर्भस भयो भने त अहिले गाउन सकिन्न, नर्भस हुन्न, आफ्नो सक्ने दिन्छु भनेर गएको थिएँ। धन्न आस्था म्याम घुम्नुभयो।
हुन्छ नि सबैजनाको चाहिँ एउटा यो कोच अलि राजु लामाजी फर्किँदा हुन्थ्यो, प्रदीप सर फर्किनु भए हुन्थ्यो भन्नुहुन्थ्यो, तपाईँको चाहिँ हुन्छ नि मनमा को चाहिँ फर्किन्छ होला जस्तो लागेको थियो?
मलाई राजु सर घुम्नुहुन्छ किनभने त्यो गीतको प्याटर्न त्यस्तै थियो, राजु सरतिर अलिकति धेरै मिट हुने, अनि नभए आस्था म्याम घुमिदिएको भए नि हुन्थ्यो जस्तो भइरहेको थियो। दुईजनामा एकजना जो घुमिदिने हुन्छ भन्ने भइरहेको थियो मलाई।
अरू बेला जहिले घरमा बसेर हेरिरहेको मान्छे एक्कासी त्यो ठाउँमा तपाईँ पुग्नुभयो होइन, कस्तो लाग्यो? आफू सोचे जस्तो पाउनुभयो कि अलिकति फरक पाउनुभयो त्यहाँ?
ड्रिम्स कम ट्रु होइन जस्तो भइहाल्यो नि त्यो त है। अब सपना थियो जस एउटा सिजन 1 हेर्दाखेरि है, अब सोच्नु न त्यत्रो अब अहिले आफूले अहिले जाँदा पो त्यस्तो अलिक सानो हुन्छ नि, के किन होस् न जस्तो लागेको छैन, तर त्यो जब आफूले हेर्दाखेरि त अब एकदम हुन्छ नि ओहो कहिले पुग्ने कहिले गाउने यसरी कसरी हुने प्रेजेन्ट भन्ने हुन्छ नि, एकदम खुल्दुली भइरहेको थियो। जस अहिले एकदम खुसी लाग्छ, जस हुन्छ नि ब्लाइन्डमा नि सेलेक्ट भएँ, ब्याटलसम्म पुगेँ,
ब्याटल राउन्डबाट बाहिर निस्कनु तर त्यति दुःख मन चाहिँ लागेको छैन होइन, जे भने एउटा सपना थियो, सपना चाहिँ पुरा भयो, बिस्तारै पुरा हुँदै नै छ।
पुरा भयो। हजुर
सो अब के छ हुन्छ नि प्लानहरू तपाईँको, यही सङ्गीत क्षेत्रमै लाग्ने छ कि?
हजुर, मेरो अब म्युजिकमै गर्ने प्लान त सबै, अब चाँडै गीतहरू पनि निकाल्नेवाला हुन्छु, जस आफू गीतहरू पनि लेख्छु, जस सकेसम्म आफै कम्पोज नै गरेर हुन्छु, त्यस अब नसकेको खण्डमा अब गुरुहरूसँग जस सिक्न गइरहेको छु।
यो ब्याटल राउन्डबाट तपाईँ निस्किनु भएको त फर्स्टमा हजुरलाई मात्रै थाहा भयो, किनभने यो एपिसोड त आउन टाइम लाग्छ होइन, फ्यामिलीहरू सपोर्ट गर्न जानुभएको रहेछ।
हजुर
जुन ब्याटल राउन्डमा हामीले तपाईँको बुवालाई देख्न सकेनौँ, बुवा हुनुहुन्थेन, मम्मी दाई फ्यामिलीहरू हुनुहुन्थ्यो जो छ होइन।
हजुर हजुर अङ्कल, हजुर हजुर।
कस्तो भयो जब ब्याटल राउन्डबाट आफू बाहिर निस्केको कुरा थाहा पाइसकेपछि फ्यामिलीले के भन्नुभयो, कस्तो रियाक्ट भयो त्यो टाइममा, त्यो मोमेन्ट कतिको इमोसनल थियो, कतिको भावुक थियो आफैमा पनि?
यो मुमेन्ट चाहिँ यस्तो थियो है, ब्लाइन्डमा सेलेक्ट हुँदा चाहिँ सबैजना हुनुहुन्थ्यो नि त, कहिले त्यहाँ स्टेजमा त पछाडि ब्याकमा के अरे हुन्छ नि ब्याक स्टेजमा गएर ड्याडी ममलाई भेटौँ जस्तो भएको थियो है। अनि त्यो ब्याटलमा आउट भएपछि ल कसरी मुख देखाउने होला जस्तो भइरहेको थियो। त्यस्तो साह्रो नै हुन्छ नि एक्सपेक्टेसन थिएन कि जस माथिसम्म पुग्छु भन्ने, जस राम्रो गाउँछु भन्ने थियो, जस एकछिनले के होला है अब कस्तो अब नराम्रो मुमेन्ट आयो जस है भनेर अब ड्याडीलाई कसरी भन्ने, ड्याडी त बाहिर हुनुहुन्थ्यो, अनि पछि भन्नै लाज लागिरहेको थियो। त्यो पनि अब म त अब त्यो दिन खासै हुन्छ नि कसैलाई फोन पनि गरिनँ, कतिलाई थाहा पनि थिएन, मैले आफन्तहरूलाई भनेको पनि थिएन मेरो ब्याटल छ भनेर। अनि ममले फोन गरेर भनिदिनु भएछ ड्याडीलाई, त्यस्तो होइन ठिकै छ, अब हुन्छ नि केही कुरा सिक्ने गएको सिक्यो, अब त्यही नै ठुलो कुरा हो भन्नुभयो।
कतिको त्यो मोमेन्ट हुन्छ जब बाहिर निस्केपछि मम्मीलाई भेट्नुभयो होला पक्कै पनि, के शब्द निस्क्यो मम्मीको?
मम्मीले ए अर्को सिजन आउँछु नि भन्ने भयो, म अर्को सिजन आउँछु नि राम्रो गरेर भन्ने, त्यस्तो केही भयो त्यस्तो हुन्छ नि, त्यति म रिजल्टसँग डराएको थिइनँ त्यो दिन, किनभने रिजल्ट चाहिँ हाम्रो आस्था म्यामले के भन्नुभएको थियो नि, अब हामी 16जनाबाट 8जना घर जानु नै छ, किनभने हामी त प्रिपेयर भइसक्नुपर्छ, रिजल्ट के हुन्छ हामीलाई मतलब छैन, किनभने 8जना त म्यामले एकजना पनि बेसी राख्छु भन्ने मिल्दैन, एकजना स्टिल गरेर मात्रै हुन्छ नि, पछि 8जना इन 8जना एकजना स्टिल भएर 9जना हुने हो नि त टिममा। अनि त्यो हामी अलरेडी प्रिपेयर भइसक्यो, त्यस्तो हुन्छ नि हामीलाई त्यो माइन्ड प्रेसर थिएन कि हामीलाई के प्रेसर मात्रै थियो, राम्रो गाउन सक्छ, गीत नबिर्सिदियोस् हुन्छ नि, एउटा राम्रो गाउन सकोस् भन्ने मात्रै थियो। त्यसमा त्यो रिजल्टदेखि डराएको थिएन।
आँसु त हामीलाई देखाउनु भएन पक्कै पनि, मन त रोएको थियो होला।
यस्तो थियो है साँच्चै नै भन्नुपर्दा अलिकति अब है अब यत्रो स्टेजमा गएर गाइरहेको प्र्याक्टिस गरिरहेको भए नि एक्कासी छोडेर आउँदा त हुन्छ नि अब अलिकति नर्भस नराम्रो त लागिहाल्छ है। त्यो पनि अब जस अलिक मिस हुन्छ नि, धेरै कुरा मिस हुन्छ। अनि त्यो आउट भयो जस जब ठ्याक्कै आज मेरो क्युटी पाइले म लान सकिनँ भने भन्दाखेरि होइन भन्नुभएको थियो है म्यामले।
त्यो वर्ड भन्नुभएको थियो आस्था लामा।
अनि त्यो भन्दा त्यो हो एकछिन संसारै झरेको थियो कि अब ला अब गीत गाउन पाउँदिनँ, मेरो सकिएछ यहाँ भोइसमा जर्नी भन्ने फिल भइरहेको थियो। त्यसपछि अनि फेरि हँसाइराख्नु भएको थियो, म हाँसी नै रहेको थिएँ। मलाई त्यस्तो हुन्छ नि जस कोचहरूले राम्रो भनिराख्नु भएको थियो नि, त्यही भएर मलाई त्यस्तो अलिकति हुन्छ नि धेरै भावुक हुनु पऱ्यो नि त्यो टाइममा।
अहिले पनि त्यो मोमेन्ट याद आयो भने अलिकति मनमा गाह्रो हुन्छ कि हुँदैन?
हुन्छ नि कस्तो सपना थियो है, जस राम्रो गरेर निस्किँदा अलिकति ब्याड हुँदो रहेछ कि जस आफ्नो एउटा हुन त म उहाँभन्दा कमी नै भएर नै आउट भएको है, तर जस अलि राम्रै नै प्रेजेन्ट भएको थियो त्यो दिन जस्तो लाग्छ। जस मैले कोचलाई प्राउड नै बनाएर आएको थिएँ जस्तो लाग्छ।
कतिको डर थियो आरिफसँग गाउँदाखेरि, किनभने उसको स्वर पनि त्यत्तिकै राम्रो थियो, त्यत्तिकै सबैजनाले मन पराएको थियो, डर लागेको थियो जब कि तपाईँको ब्याटल चाहिँ उसँग पर्दैछ भन्दाखेरि चाहिँ?
त्यो दिन हाम्रो बिहान सुट थियो अनि पेयरिङको सुट थियो, अनि कस्तो कोसँग पर्ला अनि मेरो यसो अनि आरिफ दाइले भनिराख्नु भएको थियो कि सुरज भाइ तिम्रो र मेरो पर्ला जस्तो छ, जन एउटै मिलिरहेछ, म अलिकति हुन्छ नि अलिक फिल्मी फिल्मी टाइपको सङहरू थियो हाम्रो लाइनमा। अनि त्यही भएर दाइले पर्ला अनि म चाहिँ नपरोस् नपरोस् भनेर बसेको थिएँ। त्यस होइन मलाई त्यस्तो नपरोस् भन्ने त कोही पनि थिएन, जस सबैजना एउटै लागिरहेको थियो, किनभने त सबैजना राम्रो भएर त आउनुभएको हो नि। तर को अलिकति बेसी राम्रो भन्दा आरिफ दाई। फेरि आरिफ दाईको ब्लाइन्ड अडिसन मैले हेरेको थिएन कि, अनि मलाई यस्तो डर पनि लागेको थिएन जोसँग पऱ्यो नि। अनि पछि डर चाहिँ जब के थियो भने गीत कुन परिदिन्छ अब ब्याटलमा गाउन भन्ने मात्रै डर थियो। जस पेरिङमा मलाई खासै डर थिएन, पेरिङमा ओके ओके भइहाल्छ नि, जोसँग पेयर हुन्छ नि गर्ने त हो नि भन्ने टाइपको थियो।
भनेपछि त्यति डर चाहिँ लागेको थिएन आरिफसँग हुन्छ नि। आरिफ नपरिदिएको भए अरू नै पऱ्यो भए चाहिँ के थियो तपाईँको सम्भावना, तपाईँ के देख्नुहुन्छ?
त्यस्तो थिएन। अब यस्तो हो, सम्भावना भन्यो भने त्यो त सब कोचको हातमा छ है। अब जस बढ्थ्यो कि अगाडि
आरिफ नभएर अरू भए परिदिएको भए
अरू पनि राम्रै हुन्छ। कुमार सागर दाई पनि हाम्रो कोटीमा राम्रै नै थियो। झन् राजीव दाई त क्लासिकलबाट यस्तो खतरा मान्छे, जस होइन त्यस्तो भन्न मिल्दैन, त्यो त्यही दिन मात्रै थाहा हुने कुरा हो त्यो। त्यो अन the हुन्छ नि स्पोर्ट थाहा हुने कति नाइन त्यहाँ त अब 99.99 गरेर अर्कोले 100 गरिदियो भने सकिहाल्यो नि, 0.5ले सकाउने त्यस्तो कुरा हो नि त।
अन the spot आफूले फेरि केही गल्ती गर्यो भने।
अनि त्यही भएर अलिकति त्यो भन्न सकिन्न। जस आफ्नो बेस्ट ऊभन्दा राम्रो गाउन सक्छु भन्ने हुन्छ कहिलेकाहीँ गीत दुईजनाले गाएपछि चाहिँ ऊभन्दा अलिकति राम्रो केही कुरा गर्न सक्छु भन्न त्यो एउटा सकिन्छ, तर जित्छु भन्ने कसैलाई सकिँदैन।
ओके, सो ब्लाइन्ड अडिसनमा जुन चाहिँ गाउनु भएको छ, जुन गीत एकदम मन पराइदिनु भएको छ, युट्युबमा पनि धेरैजनाले मन पराएर भ्युज पनि धेरै गएको छ है। सो हामीलाई पनि अलिकति गाएर सुनाइदिनु त्यो गीत।
म यसको बिचदेखि आउँछ है त, मलाई मनपर्ने पार्ट हो यो चाहिँ। यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी। यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी। ए हो पोल्दो रहेछ छाती बेसी। कस्तो यो मन दोधारे पार्यो मिरे मिरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाउँ, के गरे यो जाली मायाले। धन्यवाद।
निकै नै राम्रो छ हजुरको भोइस होइन। अब हामीलाई त्यति धेरै ज्ञान छैन नि त सङ्गीतमा, सुन्दाखेरि जस्तो तपाईँको मिठास लाग्यो, तर अब कोचहरूले त पक्कै पनि केही हेरेर केही डिसिजन लिएर नै चुज गर्नुभएको होला, केही भएको होला।
Thank you so much.
तर यतिकैमा चाहिँ हारेस नखानु होइन, जुन तपाईँ भर्खरको हुनुहुन्छ, अझै एज त तपाईँको धेरै नै बाँकी छ, सबैभन्दा कान्छो नै भन्नुभयो होइन। त्यहाँको जब भोइस अफ नेपालबाट घर फर्किँदाखेरि आफ्नो साथीभाइ फ्यामिलीबाट कस्तो रेस्पोन्स पाउनुभयो, कतिको चेन्ज पाउनुभयो आफूमा गर्ने व्यवहारहरू?
यस्तो थियो, दाईहरू हेर्न आउनु भएको थियो घरतिरको। अनि ठिक छ भाइ, तिमी काँडाहरूबाट यहाँ फर्स्ट नै तिमी हो, हामीलाई प्रेजेन्ट गर्यो यहाँसम्म ब्याटल्स। बहिनी थियो एकजना एलिसा, हाम्रै घरतिरको बहिनी थियो, मेरो साथीको बहिनी हो, ऊ चाहिँ ब्याटल ब्लाइन्डमै आउट भएको थियो। अनि जस दाइहरूलाई के प्राउड थियो नि, सुरज भाइले ब्लाइन्ड कटायो, जस हुन्छ नि काँडाहरूबाट त फर्स्ट अब मै थिएँ त्यहाँबाट सेलेक्ट भएको है। त्यस अलिकति त्यस मलाई चाहिँ
काँडाहरूबाट पहिला आउनु भएको थियो कि छैन कोही?
काँडाभित्र कोही आउनु भएको थिएन, एलिसा बहिनी र म भोइस अफ नेपाल नै आएको योपालि।
फर्स्ट टाइम
अनि कोही जस प्राउड हुने दाइहरू राम्रो गऱ्यो, जस राम्रो गाएर निस्क्यौ त्यही नै ठुलो कुरा हो भन्नुहुन्थ्यो। जस रिजल्ट मात्रै ठुलो कुरा होइन, अब त्यो कतिको कसरी प्रेजेन्ट भयो भन्ने कुरा नि हो भन्नुहुन्थ्यो।
फ्रेन्डहरूबाट
ठिक छ नेक्स्ट टाइम गर, राम्रो छ, त्यही प्र्याक्टिस गर अझै होइन, त्यही भन्ने त हो नि फ्रेन्ड्सहरूले नि।
फलोवर्सहरू पनि बढ्यो होला पक्कै पनि,
जे होस् ब्लाइन्डबाट राम्रो, जे होस् मैले ब्लाइन्डमा फलोवर्स धेरै पाएँ, अनि ब्याटल पछि चाहिँ एकदम पोजिटिभ कुराहरू पाएँ मैले।
म्यासेजहरू केटीहरूको धेरै आउनु थाल्यो होला त्यसपछि त। मान्छे पनि निकै नै राम्रो हुनुहुन्छ सुरजजी चाहिँ होइन, यो कमेन्टहरू त धेरै आयो होला त्यसपछि हुन्छ नि। लुक्स हेर्दाखेरि तपाईँ सङ्गीतमा मात्र होइन हिरो बन्ने खालको पनि हुनुहुन्छ, यो कुरा अरूले भन्छन् कि भन्दैन?
त्यस कोही कोहीले भन्नुहुन्थ्यो जे होस् अब दाईहरूले होइन, अब त्यो हुन्छ नि साथीहरूले नि भन्थ्यो जे होस् राम्रो रहेछ, स्माइल राम्रो रहेछ। अब त्यो दिन मै छक्क भएको थिएँ, मलाई यस्तो राम्रो देखिन्छ होला नि मलाई पनि थाहा थिएन। जस्तो आफूलाई नि ओहो भएछ, आफूले त्यो ब्लाइन्ड अनियर हुँदाखेरि म नि ओहो यस्तो राम्रोसँग त देखिँदैन होला, जस कतिजना नि तिमी रियल भन्दा नि क्यामेरामा राम्रो देखिँदो रहेछ भन्दो रहेछ साथीहरूले मलाई। जस मैले नि फिल गरेँ हो रहेछ, जस त्यस्तोसम्म राम्रो देखेला जस्तो लागेको थिएन, जस क्युट देखिरहेको रहेछ कि मलाई।
त्यही भएर आस्था राउत म्यामले पनि क्युटी पाई भन्नुभयो होला।
हजुर हजुर।
केटीहरू कतिको म्यासेज आयो?
ठिक ठिकै, त्यस्तो धेरै त होइन। जस अब यस्तो हुन्थ्यो म्यासेजहरू, अब जस हजुरको स्माइल राम्रो रहेछ, जस thank you so much, यस्तो राम्रो गीत जस हुन्छ नि गाएर निस्किनु भयो, जस राम्रो जस पोजिटिभ कुराहरू के, जस हजुरले जस आरिफ दाईसँग पढेर मात्रै हो भनेर त्यस्तो भन्ने कुराहरू धेरै गर्थ्यो।
आरिफ दाइसँग नपढ्यो भने तपाईँ स्योर राम्रो गाउँछ होइन?
जस उनीहरू चाहिँ स्योर रहेछन्, उनीहरूलाई त्यस्तो लागेको रहेछ कि त्यो भन्नुहुन्थ्यो धेरै जसोले।
त्यस्तै त्यस्तै मात्र म्यासेज बढिआएको थियो।
हजुर,
कतिको फेयर लाग्यो हजुरलाई हुन्छ नि the voice of नेपालमा जाँदाखेरि कोचहरूले गर्नुभएको निर्णयलाई?
कोचहरूले राम्रै गर्नुहुन्छ जस्तो लाग्छ मलाई सकेसम्म। ठिकै हो, अब म मेरै आफूलाई इक्जाम्पल अरूको लिँदिनँ, किन मै आउट भएको छु नि त, मलाई थाहा छ। त्यस मलाई के लाग्छ भने म अलिकति दाइभन्दा कमजोर नै हो, किनभने तपाईँ आफै भन्नु न, 10 वर्ष बाइक कुदाएको मान्छे र 1 वर्ष बाइक कुदाएको मान्छेमा त्यहीँबाट फरक परिहाल्छ नि हातबाट होइन, त्यो चलाएकै फरक। त्यही म त्यही सोध्छु क्या, म भर्खर लागिरहेको छु, दाइ भनेको पहिलादेखि लागिराख्नु भएको मान्छे है, उहाँ त पहिला सिजनमा नि ब्लाइन्डबाटै आउट हुनुभएको थियो, धन्न हुन्छ नि म त्यो ब्लाइन्डमा नि आउट भइनँ होइन, ब्याटलसम्म जस्तो एक्सपिरियन्स गर्न पाएँ, अनि त्यही खुसी लाग्छ। त्यस कोचहरूले एकदम राम्रो गर्नुहुन्छ, त्यस्तो हुन्न, सबलाई सिकाउने उति नै हो है, त्यो घटी बढी हुँदैन।
कतिजना चाहिँ फेयर भएन भन्ने कुराहरू पनि निकाल्छन् नि पछि बाहिर निस्केपछि कुरा।
त्यो अब कोचहरूलाई अब खोइ अब कोच हामीलाई त राम्रो गर्नुभएको थियो कोच आस्थाले, हाम्रो त त्यस्तो छैन जस्तो लाग्छ, किनभने कोच आस्थाले एकदम माया गर्नुहुन्थ्यो हामीलाई, एकदम केयरिङ है, ग्रुपमै अब म्यासेजहरू गर्नुहुन्थ्यो कि अब यस्तो नखाऊ, अब प्र्याक्टिस गर भनेर यस्तो जस्तो हुन्छ नि केयरिङ जस भाइबाट हामी ग्रुप थियो, अनि त्यहीँबाट कुरा हुन्थ्यो हाम्रो चाहिँ म्यामसँग।
ममले के भन्नुहुन्छ अहिले अब छोरालाई कि लुक्स वाइज हिरो बन्ने खालको पनि धेरैजनाले भन्नुभएको रहेछ, भोइस सुन्ने भयो भने तपाईँ अब म्युजिक क्षेत्रमा लाग्दा पनि धेरै राम्रो देखिन्छ होइन, के भन्नुहुन्छ घर फ्यामिलीबाट चाहिँ यो क्षेत्रको लागि चाहिँ तपाईँलाई?
मलाई यस्तो छ, त्यस्तो केही बन यो गर भन्नु भएन कहिले पनि हुन्छ नि। म सानोदेखि नै अब आफै अलिकति घमण्डी टाइपको थिएँ कि भन्नाले नि अलिकति आफ्नो कुरालाई हुन्छ नि अरू कुरा नसुन्ने टाइपको भनेर सानोमा अब बुद्धि नभएर नि होला त्यो टाइममा, त्यस अहिले बुझ्ने भइहालेँ है। जस अलिकति अलिक भनाइ नमान्ने, पढ भन्दा पनि नपढ्ने, धेरै नपढ्ने, खेल्ने के। म फुटबल मेरो अब एम पहिला फुटबल प्लेयर थिएँ कि, अनि त्यस अलिअलि कता कता गीत गाउने म, अनि कता कता गीत गाउने भएर साथीभाइहरूले जस राम्रो गाउँछस् त एसएलसी पछि हुन्छ नि सी क्लासहरू लिएँ होइन भनेपछि अनि मैले त्यसपछि क्लास लिन त थालेँ हो। अनि जस मम्मीले कहिले त्यस्तो भन्नु भएन यो गर त्यो गर। अहिले पनि म यसमा गएँ, मम्मी एकदम खुसी हुनुहुन्छ, मम्मीहरूलाई कति ठाउँमा त कल आयो अरे, जस they are also proud क्या। अब
दुःख लाग्यो?
दुःख त किन लाग्नु र, ठिकै छ, खुसी नै छौँ सबैजना, त्यस्तो दुःख त छैन।
अझै लङ टर्मसम्म हेर्न मन लागिरहेको थियो होला भोइस अफ नेपालमा आफ्नो छोरालाई।
ड्याडीले एकदम सपोर्ट गरिराख्नु भएको थियो, गर उठ बिहान प्र्याक्टिस गर भन्नुहुन्थ्यो। भनिदिन्थ्यो ड्याडी हे अब के छ र भर्खर अब गयो अर्को पालि राम्रो गरौँला गयो भने भन्ने कुरा भएको थियो।
सिजन 3मा जाने सोच छ कि छैन?
50-50मा छु, not sure, time पनि चाहियो है, बित्तिकै भन्ने बित्तिकै जाने भन्ने पनि मिल्दैन, धेरै कुरा हुन्छ है, त्यो भएर
आफूले एकदमै हतार गएर गएको जस्तो फिल भएको छ कि छैन अहिले?
ठिक्कै एक्सपिरियन्स गर्न गएको हो, त्यही एक्सपिरियन्स लिएँ, त्यही हो।
अर्को एउटा गीत पनि सुनिदिउँ न त है,
अर्को एउटा गीत पक्न है त, मैले चाहिँ अहिले मैले फर्स्ट गुनगुनाउन थालेको गीत त सायद एकैछिन है त, नेपालीमा होइन, म गाइरहेको हुन्छु है, पक्न है त, म एउटा गाउँछु।
तपाईँले फर्स्ट गुनगुनाउने थाल्नुभएको। हजुर,
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ, भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी आत्मबल बनिदेऊ, यही अर्थ रच्नुको इतिहासमा अमर रहोस् तिम्रो र मेरो कहानी सधैँ सधैँ। धन्यवाद।
Thank you so much. कति राम्रो भोइस छ, अघि पनि भने अहिले पनि मैले भने होइन। अब के छ, निरन्तर यही म्युजिक क्षेत्रमै लाग्ने छ कि कतिजना त्यस्तो हुन्छ भोइस अफ नेपालमा आउनुभयो, त्यसपछि ब्याटल राउन्डबाट होइन आउट भएपछि के हुन्छ भने हराउनुहुन्छ उहाँहरू, केही पनि फ्युचर छैन भनेर पनि कतिजना हराउनुहुन्छ नि त।
हजुर हजुर।
तपाईँको के छ, तपाईँले त्यो सोच्नु भएको छ कि छैन?
अनि मेरो त भर्खर त सुरु भयो म्युजिक है, म त अब कहिले छोड्ने छैन, दुःखको बेला नि सुखको बेला नि है, जस एकदम गर्ने म्युजिकमै गर्ने प्लान छ।
फ्युचर देख्नु भएको छ कि छैन?
फ्युचर यस्तो फ्युचर मैले म एउटा फेमस सिङ्गर भन्दा नि गुड सिङ्गर हुन चाहन्छु, जस स्वरले सुनोस्, एप्रिसिएट गरोस्, त्यही नै मलाई राम्रो लाग्छ।
नेपाल आइडलमा जाने सोच पनि थियो भन्नुभयो, तर भोइस अफ नेपाल अगाडि आएर म भोइस अफ नेपालमा गएँ भन्नुभयो। अब फेरि अडिसन हुँदैछ नेपाल आइडलको, के छ?
यस्तो हो नि त, म भोइसबाट निस्केँ भनेपछि के कमी कमजोरी अब त्यसमा मैले सुधार्नु पनि पऱ्यो नि त। म जानु मात्रै ठुलो कुरा होइन, मैले त्यो जुन कोचहरूबाट मलाई कोच प्रमोदले, कोच आस्थाले जस हार्डवर्क पेसेन्स होइन, त्यस्तो त्यस्तो कुरा भन्नुभएको थियो, जसमा अलिकति पेसेन्स अब सिक्ने, हार्डवर्कमा गर्ने। जस नेपाल आइडल जान्छु, मेरो एज छ हुन्छ नि, टाइम छ, म जस त्यो जानलाई त मलाई के भयो नि, तर मैले जुन कुराले म आउट भएँ त्यो कुरालाई मैले सुधार्नु त पऱ्यो नि। यत्तिकै फेरि गएर फेरि आउट भएर नि त्यो राम्रो भएन नि त। जस त्यही कुरालाई सुधार्न चाहन्छु म अब 1-2 वर्ष चाहिँ।
भनेपछि नेपाल आइडलमा जानु
अहिले चाहिँ नजाने नि भएको छु म।
आरिफसँग पढ्नु भएको थियो, आरिफसँग पहिलेदेखि चिन्नुहुन्थ्यो कि त्यहीँ आएर चिन्नु भएको? किनभने उहाँ त सङ्गीत क्षेत्रमा पहिलेदेखि नै लामो समय बिताइसक्नु भएको मान्छे पनि हो।
हजुर, आरिफ दाई चाहिँ एकदम मैले सिजन 1मा ब्लाइन्ड अडिसन हेरेको थिएँ, जसमा उहाँको सेलेक्ट नहुनु भएको रहेछ। अनि मलाई थाहा थिएन, पछि आस्था म्यामको टिममा हुनुहुन्छ भने पछि हाम्रो आस्था म्याम र हाम्रो टिममेट भेट हुँदाखेरि आरिफ दाई पनि म सक भएँ, ओहो दाई त फेरि आउनु भएको रहेछ होइन। अनि पछि आरिफ दाई होइन, यस्तो घरतिर, मेरो घरतिर भन्नाले नि दाईको मेरो घरतिर पसल छ दाईको, दाईको हार्डवेयर सप छ।
फेरि घरतिरको भनेर सुनेको थिएँ,
अनि दाई बस्ने त बानेश्वर हो। अनि जस दाईलाई पहिला चिनेको थिएँ, जस त्यही भोइसले गर्दा चिनेको थिएँ, जस इन्डिभिजुअली चिनेको थिएँ, पछि चिनेको आएर एकदम मिल्ने, एकदम मिल्ने।
कस्तो पाउनु भयो?
के मतलब छैन, हामी ब्याटल पार्टनर होइन, हामी एउटा राम्रो गाउन जाने हो। मलाई के भन्दा हामी दुईजनाले गीत सुनेको थियौँ त्यो गीत है, डेनी डेन्जर सरको। अनि दाइले के भन्नुहुन्थ्यो नि, भाइ दुईजनाले राम्रो गाउने हो है, त्यस्तो हामी जस हुन्छ नि हामीलाई त्यो रिजल्टको मतलब नगरौँ है। अब फेरि दाइको आफ्नै टेक्स्चर, मेरो आफ्नै टेक्स्चर, अनि जस हुन्छ नि अलिकति कोचलाई पनि डिसिसन गर्न गाह्रो भएको थियो। झन् म कोचलाई त मैले झन् गाउन सक्दैन कि फिल भएको थियो, किनभने यस्तो गीत नगाउने। अनि उहाँलाई अलिकति मबाट अलिकति हुन्छ नि अलिक लो थियो कि एक्सपेक्टेसन। अनि मैले जस राम्रो गर्दा त म्यामलाई नै अलिक गाह्रो नै बनाइदिएँ जस्तो लाग्छ चुज गर्न। जस 19-20 कस्तो भनेर अनि जस त्यस्तो भन्दाखेरि जस आरिफ दाई एज हुन्छ नि अल ओभर हेर्दाखेरि एकदम मिल्ने, कुल, केहीको मतलब छैन त्यस्तो टाइपको, जस हार्डवर्क।
19-20को फरक मात्र। साथी कतिको पाउनुभयो त्यहाँ गएपछि हुन्छ नि?
मेरो साथी एउटा राहुल थियो, डुओ गएको, कुमार सागर र राहुल एकजना साथी, अरू त सबै दाई। अनि आकाङ्क्षा भन्ने थियो नि, अहिले भर्खरै राजु सरकोमा स्टिल भयो नि आकाङ्क्षा, यो ऊ चाहिँ बहिनी थियो, अरू त सबै दाई।
तपाईँले पक्कै पनि साजन र मधुको बारेमा नै सुन्नुभयो होला, अहिले निकै नै चर्चा भइरहेको छ उहाँहरूको कुरालाई लिएर, एकअर्काको बारेमा निकै कुरा आइरहेको छ होइन? यसबारे तपाईँको आफ्नो धारणा के छ, कसरी लिइरहनु भएको छ यी कुरालाई चाहिँ?
अब म के भन्छु भने है, दाइहरूको डुओ भयो, डुओको लागि रिक्वेस्ट आएको थियो प्रमोद सरबाट। म भएको भए चाहिँ हुन्छ नि 50-50 हुन्थ्यो होला क्या त्यो। अब कस्तो डिसिसन हुन्छ भने हेर्नु है, अब म इन्डिभिजुअली गइरहेको हुन्छु, नेक्स्ट राउन्ड नकआउटमा पुग्छ होइन, नकआउटमा पनि त हामी स्योर हुँदैन नि त। दुईजनाले गीत एकजनाले गीत बिगाऱ्यो भने एकजनाकोले प्लस लो हुन्छ नि, त्यो पोइन्ट लो भएर धेरै नराम्रो हुने हुन्छ नि त होइन। म भ्युवर्सलाई भन्दैछु यो कुरा है, त्यस भनौँ न अब एकजना जस्तो म तपाईँ साजन म मधु, मैले गीत बिगार्दैन, साजन दाईलाई पनि त हुन्छ नि एउटा भयो नि त, त्यो लो हुन्छ नि त। अब त्यो अब दुईजनाले इक्वली गाउनु पर्ने हुन्छ, जस अब बिग्रियो भने अलिक नराम्रो हुन्छ। अब फेरि मैले अब डु गरेँ, अब मैले डु गरेन भने कस्तो हुन्छ भने आफूले 100% दिन गर्ने सङ गाउन पाउँछ। अनि पछि अब भ्युवर्सहरूले के भन्नुभएको छ भने अब जस एकदम मधु दाईलाई एकदम नराम्रो पनि भनिराख्नु भएको छ। जस म के भन्छु ठिकै म भन्छु, अब मधु दाईको पक्षमा चाहिँ म के भन्छु भने ठिकै हो जस्तो लाग्छ। फेरि अब भनौँ न अब स्योर हुँदैन नि त हामी कुनै गीत पनि त्यो स्टेजमा गएर 100 गाउन सक्छौँ, कहिलेकाहीँ हुन्छ नि 0.1 हुन्छ नि कुराले नि एकदम गीत बिग्रिरहेको हुन्छ है। किनभने त्यहाँ त अब कति हुन्छ नि भनौँ न म्युजिकको प्रेसर, कोचको प्रेसर, अडियन्सको प्रेसर, आफ्नो हुन्छ नि माइन्ड प्रेसर, कति गाह्रो हुन्छ, कति कुरालाई सम्हालेर त्यो गीत कन्ट्रोलमा गाउनुबाट धेरै गाह्रो हुन्छ। अनि पछि एकजनाको कारणले एकजना बिग्रिनु भयो भने त नराम्रो हुन्छ टिमलाई। डुओ भनेको त तपाईँ भनौँ न एउटा दुईवटा ज्यान एउटा मुटु जस्तै त हो नि होइन भनौँ न। अनि मलाई अनि जस 50-50 भन्छु यो कुरामा, साजन दाईले राम्रो गरेको पनि के अरे मधु दाईले राम्रो गरेको पनि हो, नगरेको पनि हो। अब फेरि डुओ भएको भए कस्तो हुन्छ, दुईजनाले अब हुन्छ इनकेस राम्रो गायो भने त फेरि दुईजनाको भोट एक एकजना हुन्छ नि सब बाँडेर आउँछ नि त भनौँ न, दुईजनाको भोट एकै ठाउँमा गनिन्छ नि त। भन्नाले मधु दाई मन पराउनेले पनि भोट गर्दा साजन दाईलाई पनि त पर्छ नि त।
50-50 जान्थ्यो भोट है। जस डिसिसन 50% राम्रो हो डिसिसन, अनि पछि फेरि त्यो डुओ नगर्दा 50% नराम्रो हो जस्तो भन्छु म।
साजनजीले अब ब्याटल राउन्डबाट बाहिर निस्केपछि मधुजीको बारेमा यसरी बोल्नु कतिको जायज हो जस्तो लाग्छ तपाईँलाई, तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा चाहिँ?
साजन दाईले खासै इन्टरभ्यू त हेरेको छुइनँ मैले साजन दाईको, जस ठिकै हो। अब हुन्छ नि उहाँलाई पनि दर्शकले मन पराइराख्नु भएको छ अहिले है, त्यस्तो म दाईले त्यस्तो गरिदिनु भयो भनेर। तर के भन्ने अब आफू राम्रो गर्न आएको आफ्नो कुरा गर्ने त्यही नै हो सबभन्दा ठुलो कुरा। आफू अब किन अर्को कुरा गर्ने, म पनि त अब आरिफ दाईले यस्तो गरेँ उस्तो गरेँ भन्ने होइन नि त, म के कुराले कमजोर भएँ त्यो कुरालाई सुधार्ने हो नि त। त्यो अब जे भन्यो त्यही भन्दै गर्न त मिल्दैन नि त।
पक्कै पनि, किनभने हामीले चाहिँ तपाईँलाई सोध्नुको कारण चाहिँ किनभने तपाईँ भनेको प्रत्यक्षदर्शी हुनुहुन्छ, हामी भनेको चाहिँ साजनजी मिडियामा आएपछि बोलेपछि नै हामीले थाहा पाएका हौँ यी कुराहरू, र तपाईँलाई चाहिँ धेरै थाहा हुन्छ त्यहाँभित्र के भएको भन्ने कुरा, र जुन कुरा अलिकति क्लियर भएको थिएन दर्शकहरूले, कसैले अब सबैजनाको आफ्नो फ्यान फलो हुन्छ, मधुजीको आदि छ भने साजनजीको आदि हुन्छ, एकअर्कालाई जसले पनि सपोर्ट गर्छ र कुरै कुरा पनि कतिजनाले बुझ्नु भएको थिएन होला, आज सुरजजीले चाहिँ भनिदिनु भएको छ होइन कुरा के हो भनेर। Thank you so much, हामीसँग हुन्छ नि कुरा गरिदिनु भयो, टाइम मिलाइदिनु भयो, र अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको दर्शकहरूलाई, फ्यान फलो र the voice of नेपाललाई?
अन्तिममा त्यो दाईको कुरा पनि अलिकति जोडेँ है। जस म दाईले गरेको डिसिसन 50% राइट 50% रङ है। अनि साजन दाईलाई पनि त्यस उहाँहरू आफ्नो आफ्नो ठाउँमा एकदम राम्रो हुनुहुन्छ के। जस अब हामीले त अब हुन्छ नि अब पर्सनली भेटिरहेको दाईहरूलाई होइन, त्यो उता भनौँ न अपार्टमेन्टमा हामी जहाँ प्र्याक्टिस गर्थ्यौँ, जस म दाईलाई पनि नराम्रो नभन्नुहोस् है। मधु दाई पनि जस हुन्छ नि एज अ एउटा राम्रै डिसिसन गरे नि जस्तो लाग्छ। 50% भने 50% म होल भन्दिनँ, किनभने यो सो भ्युवर्सहरूको लागि पनि गरेको हो नि त, म दाईको लागि मात्रै छुट्टै होइन। जस एकदम ठिक छ दाई, राम्रो गर्नुहोस्। अब साजन दाईलाई पनि राम्रो गर्नुहोस्, किन साजन दाई पनि केही कुराले नै थोरै कुराले आउट हुनुभएको त हो नि, जस त्यो कुरालाई मिहिनेत गर्नुहोस्। जस एकदम जस दुईजनै राम्रो हुनुहुन्छ मेरो लागि चाहिँ है, जस एकदम मिल्ने दाईहरू मेरो चाहिँ। अनि म मेरोबाट चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई फेरि नमस्ते है। अब मेरो त भर्खर सुरु भयो म्युजिक करियर है, हजुरले त भर्खर मलाई चिन्नुभयो, जस अझै म राम्रो गर्नेछु हुन्छ नि। अब कति कुराहरू मैले बिगारेँ भने म त्यो कुरालाई सुधार्नेछु। अनि जस आशा गर्दछु यसरी नै माया सपोर्टहरू गर्दै गर्नुहोस्। अनि हुन्छ नि धन्यवाद तपाईँहरूलाई, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि ह्याप्पी तिहार सबैजना, हजुरलाई पनि।
Thank you so much.
Welcome.